Hello, good morning, good afternoon सबैजनालाई सेवारो दर्शन नमस्ते नमस्कार भन्न चाहन्छु। र सम्पूर्ण मित्रलाई दस अलग जोडी सेवारो नमस्ते नमस्कार अनि लासो झोरले फ्याफुल्ला एक पुष्टमा सम्पूर्ण प्रियहरू प्यारो प्यारो मित्र साथीहरूलाई। र आज फेरि पनि म उपस्थित भइसकेको छु तपाईँहरूको साथमा र आजको यस हाम्रो छोटो मिठो रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। स्वीकार्नुहोस् यस हाम्रो रिभ्यू भिडियोलाई। र आजको यस हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 302 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु तपाईँहरूको साथमा। र यस हाम्रो रिभ्यू भिडियोलाई चाहिँ सुनेर साथ सपोर्ट गरिदिनु हुन सम्पूर्ण मित्रहरूको आशा र अपेक्षा पनि राख्न चाहन्छु। र आउनुहोस् आजको यस हाम्रो रिभ्यू भिडियो के कस्तो अवस्था र कस्तो खालको हुनेछ तपाईँहरूले सुनेर तल कमेन्ट बक्समा पनि प्रतिक्रिया लेख्न सक्नुहुनेछ। र अब चाहिँ म ढिलो नगरी आजको यस हाम्रो रिभ्यू भिडियो म प्रस्तुत गर्नु गइरहेको छु। तपाईँहरूले सुनेर साथ सपोर्ट गरिदिनु होला है त। र यस हाम्रो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला र नजिकै भएको बेल आइकनलाई पनि क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियो तपाईँहरूको साथमा र तपाईँहरूको साथमा भएको मोबाइल सेटमा नोटिफिकेसन चाँडोभन्दा चाँडो नै प्राप्त गर्नु सक्नुहुनेछ है त। र आउनुहोस् सम्पूर्ण मेरो भ्युअर साथीहरूलाई धेरै धेरै धन्यवाद। Once again thank you so much, धेरै धेरै धन्यवाद दिँदै आजको यस हाम्रो छोटो र मिठो रिभ्यू भिडियोलाई चाहिँ म प्रस्तुत गर्नु गइरहेको छु। Let's see, स्वीकार्नुहोस् यस हाम्रो रिभ्यू भिडियोलाई। र आजको यस हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 302 को छोटो मिठो रिभ्यू भिडियो बनाउनु गइरहेको छु। तपाईँले यस हाम्रो रिभ्यू भिडियोलाई सुन्नुहोस् है त। र अचानक हाम्रो भुपेन्द्रको गर्लफ्रेन्ड रेखालाई एकदमै चिन्ता टेन्सन भइरहेको अवस्था देखिन्छ, किनकि रेखाले आफ्नो पोइबुढालाई हुनेवाला पोइबुढा भुपेन्द्रलाई भेट्न नपाउँदा एकदमै चिन्ता लिएर बसिराखेकी जस्तो देखिन्छन्। रेखा आफ्नो हुनेवाला बोयफ्रेन्ड या हुनेवाला पोइबुढालाई एकचोटि भेट्नको लागि हस्पिटलमा आएका थिए नकाब लगाएर। त्यसै बेला भुन्टीसँग दुईजना साउता साउता दुईजनाको झडप झन्डै भएको थियो र भुन्टीको साउता रेखा हस्पिटलमा नकाब लगाएर आएकी थिए र त्यसै बेला भुन्टीले पछि पछि पछ्याएर आफ्नो मुखको नकाब खोल्नुसम्म लगाएका थिए। र अहिले आएर रेखा एकदमै चिन्ता र टेन्सन स्ट्रेसमा गएकी छिन् र रेखा र एकजना उसको साथी पुतली दुईजना उता एकान्तमा गएर बसेर रेखाले आफ्नो कहानी सुनाइराखेकी थिइन्। र हुनेवाला मेरो पोइबुढा बोयफ्रेन्ड हस्पिटलमा मैले एकचोटि त भेट्न पाएँ र अर्कोचोटि एकचोटि भेट्दाखेरि उसका श्रीमतीसँगै हस्पिटलको बेडमा थियो र अर्कोचोटि जाँदा बोयफ्रेन्ड त हस्पिटलमै थिएन भन्दै आफ्नो साथीसँग दुःख पोखिराखेकी थिइन्। र रेखाको साथीले पनि भनेका थिए, लभ त गरिस् तर अर्काको बुढासँग लभ गरिस्, यो त गल्ती गरिहालिस्, अर्काको बुढालाई अब कसरी हस्पिटल गएर स्याहार गर्ने, सिङ्गल केटा भए पनि हस्पिटलमै गएर स्याहार गर्नु मिल्थ्यो भन्दै आफ्नो साथीलाई सम्झाइराखेकी थिइन्। र यसै सम्झाउने क्रममा पुतलीले पनि भनेका थिए, अब हुनु देऊ, छोडिदेऊ, अब तिम्रो बुवाले अर्कै केटा मिलाउँछ र त्यही केटासँग आफ्नो लाइफ सेटल सेक्युर गर भन्दै आफ्नो साथीले सम्झाउँछिन्। तर पनि एकहोरी रेखाले मान्दैन, किनकि मायाजालमा फसिसकेको छु, म त भुपेन्द्र बिना बाँच्न सक्दिनँ भन्दै आफ्नो पुतली साथीलाई रेखाले भनिराखेका हुन्छन्। र बार बार सम्झाउने क्रममा पुतलीले पनि भन्छन्, अब लभ गर्नु गरिस्, गल्ती त गरिहालिस् अर्काको बुढासँग लभ गरेर, अब छोडिदेऊ, अब जुन तिम्रो बुवाले केटो मिलाउँदैछ त्यही केटासँग आफ्नो लाइफ सेटल र सेक्युर गर्नुपर्छ भन्दै सम्झाउँछिन्। तर पनि रेखा मायामा पागल भइसकेकी हुन्छन् र भूपेन्द्रको नै याद गरिराखेकी हुन्छन् र भूपेन्द्रलाई कहाँ भेट्ने हो भन्दै एकदमै स्ट्रेस र चिन्ता लिएर बसिराखेकी हुन्छन्। र रेखाले आफ्नो दुःख पोखेकी हुन्छन्। रेखाको र भूपेन्द्रको बिहे हुने पक्का भइसकेका थिए र त्यसै बेला भूपेन्द्रले आफ्नो पूर्व श्रीमती भुन्टीलाई डिभोर्स दिनको लागि कागजातहरू सबै रेडी गरिसकेका थिए र केही दिनपछि भूपेन्द्रले आफ्नो पूर्व श्रीमती भुन्टीलाई डिभोर्स दिन्छ अनि त्यस पछाडि हाम्रो बिहे हुन्छ भन्दै भनेका थिए रेखाले। तर भूपेन्द्रले आफ्नो पूर्व श्रीमती भुन्टीलाई डिभोर्स दिनु पहिला नै आएका थिए भूपेन्द्र आफ्नो रेखा गर्लफ्रेन्डलाई भेट्नुका लागि। र त्यसै बेला रेखाको बुवाले आफ्नो हुनेवाला ज्वाइँ भूपेन्द्रलाई दुई तिनजना मिलेर हात खुट्टा र बेहोस हुने गरी कुटपिट गरेर नालीमा फालिदिएका थिए र नालीमा फालिसकेपछि हस्पिटलमा जोइन गरिएका थिए र हस्पिटलमा जोइन हुँदा एकचोटि भेट्नु जाँदा, पहिलोचोटि भेट्नु जाँदा उसकै श्रीमतीसँग थिए र अर्कोचोटि भेट्नु जाँदा हस्पिटलमा मान्छे नै थिएनन् भन्दै रेखाले आफ्नो पुतली साथीसँग दुःख पोखिराखेकी थिइन्। र त्यस पछाडि पुतली साथीले पनि राम्ररी सम्झाइराखेका थिएन, अब हुन देऊ छोडिदेऊ, किनकि अर्कैको पुई बुढासँग लभ गरेर फाइदा छैन, अब जुन तिम्रो बुवाले अर्को केटा हेरिराखेका छन् त्यही केटाको अँगालोमा बाँधिएर नयाँ लाइफ सेटल सेक्युर गर भन्दै पुतलीले सम्झाएका थिइन्। र तर पनि रेखाले सम्झिराखेका थिएनन्। अब रेखा र भूपेन्द्रको कहिले भेट हुने होला हेर्दै गर्नुहोला। र अर्कोतर्फ टोकोले पनि एकदम चिन्ताजनकमा बसिराखेकी थिइन्, किनकि भुन्टी हस्पिटलमा आफ्नो पुइबुढा भूपेन्द्रलाई स्याहार सुसार गर्दै फाइनली दाईको टोकलेको घरतिर फर्किनु पर्ने, तर आफ्नो पुइबुढा भूपेन्द्रकै घरमा गएर स्याहार सुसार गरिराखेका थिइन्। र त्यसैले टोकलेले आफ्नो बहिनीसँग धेरै बेर समयसम्म भेट नहुँदा एकदम चिन्ता लिएर बसिराखेका थिए टोकले, र के गर्नु यस्तै छ भन्दै। र फाइनल्ली हाम्रो टोकले स्ट्रेसमा परिसकेपछि पूर्णिमाले पनि नास्ता खाजा ल्याएर दिएका हुन्छन्। टोकलेले खाजा पनि खाँदैनन्, किनकि आफ्नो बहिनीको चिन्ताले हाम्रो टोकलेको स्ट्रेसमा परिरहेको अवस्था देखिन्छ। र पूर्णिमाले पनि आफ्नो बुढा टोकलेलाई सम्झाउँछिन्, अब तिम्रो बहिनीले यदि माया गरेको भए त भेट्नु आउँथिन् होला र तिम्रो बहिनी उसको पुइबुढासँगै गइन् भन्दै आफ्नो पुइबुढाले सम्झाइराखेका हुन्छन् भने टोकलेले फेरि आफ्नो बहिनीप्रति एकदमै माया र बहिनीको मायाको पागल भइराखेको अवस्थामा यस हाम्रो पूर्णिमाले आफ्नो बहिनीको माया लाग्छ भने गएर भेटेर आउँदा हुन्छ त भन्दै सम्झाइराखेकी हुन्छन्। र त्यसै बेला पूर्णिमाले खाजा नास्ता बनाएका हुन्छन् र खाजा नास्ता टोकलेले ल्याइदिन्छन्, तर पनि टोकलेले आफ्नो खाजा नास्ता खान पनि बिर्सिसकेका हुन्छन्, किनकि भुन्टी उसको प्यारी बहिनीको मायाले। र धेरै समयसम्म भुन्टी यता नफर्किएपछि टोकले एकदम चिन्ता लिँदै भन्छन् बहिनी आएनन् भन्दै। र त्यसै बेला पूर्णिमाले पनि आफ्नो पोइबुढा टोकलेलाई राम्ररी सम्झाउँछन्, यदि तिम्रो बहिनीको माया लाग्छ भने गएर भेटेर आउनु, यसरी यहाँ टेन्सन लिएर चिन्ता लिएर बसेर केही फरक फाइदा हुने छैन भन्दै आफ्नो पुइबुढालाई सम्झाइराखेका हुन्छन्। र यसरी नै आजको यस हाम्रो रिभ्यू भिडियोमा अब टोकले र भुन्टीको भेट कहिले हुने हुन्छ र हाम्रो रेखा र भूपेन्द्र बोयफ्रेन्ड, नयाँ बोयफ्रेन्ड र गर्लफ्रेन्डको भेट पनि कहिले हुन्छ तपाईहरुले हेर्दै गर्नुहोला। अर्को रिभ्यू भिडियोमा म फेरि पनि लिएर उपस्थित हुने नै छु। र यस हाम्रो रिभ्यू भिडियोलाई के कस्तो लाग्यो तपाईहरुले हेरेर सुनेर प्रतिक्रिया तल कमेन्ट्स बक्समा पनि लेखिदिनु होला भन्न चाहन्छु भने जति पनि मेरो दर्शक मित्रहरू हुनुहुन्छ तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद अनि लभ you all, माया नै माया छ भन्न चाहन्छु।
र आजको यस हाम्रो रिभ्यू भिडियो के कस्तो लाग्यो हेर्दै गर्नुहोला। र जति पनि हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुने मित्रहरू हुनुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्दै अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवारो, नमस्ते, bye bye everyone, bye bye.